दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाको महत्त्वपूर्ण आयोजनाका रूपमा लिइने गरिन्छ चमती जग्गा एकीकरण आयोजना। चमती जग्गा एकीकरण आयोजनाले छिट्टै जग्गा हस्तान्तरण गर्ने तयारी गरिरहेको छ। चमती जग्गा एकीकरण आयोजनाको बैठकसँग सम्बन्धित प्रसङ्ग अबको पालोमा। विभिन्न 5 प्रस्तावहरू पारित गर्दै काठमाडौँ महानगरपालिका मातहतमा रहेको चमती जग्गा एकीकरण आयोजनाको बैठक सम्पन्न भएको छ। बैठकमा आयोजनाको हालसम्मको प्रगति विवरण, आर्थिक वर्ष 2082-83 को बजेट तथा कार्यक्रम, आयोजनाको म्याद थप, आयोजना क्षेत्रभित्रको जग्गाको मूल्य पुनरावलोकन एवं विवाद समस्या समाधान समितिले गरेको निर्णयहरूको अनुमोदन गरेको छ।
जम्मा रु 20,64,40,000 बजेट विनियोजन गरिएकोमा प्रशासनिक खर्चतर्फ 3,16,40,000 विनियोजन भएकोमा 1,71,56,226 रुपियाँ र 76 पैसा खर्च भएको छ।
बैठकमा काठमाडौँ महानगरपालिका वडा नम्बर 16 का अध्यक्ष रोजिना श्रेष्ठले आयोजनालाई सुरक्षित गर्नका लागि वडा मार्फत नै सीसी क्यामेरा जडान गर्ने जानकारी दिनुभयो।
यहाँ अहिले उहाँहरूले यो बजेट हाल्नु भएको छ, जुन ब्लकको लागि भनेर, सिसिटिभी अनि तपाईँको क्यामेराको लागि भनेर, बिजुलीको लागि भनेर हालेकोमा चाहिँ वडाबाट नै यसमा काम चाहिँ हुन्छ, तपाईँको नहुने भन्ने होइन। किनभने कति कामहरू हामीले वडाबाट गरिराखेकै छौँ, अनि नसकेपछि नहुने काम, अलिक अप्ठ्यारो काम होइन। अब जुन आयोजना अन्तर्गत भएको भएर आयोजनाले गर्नुपर्ने काम चाहिँ हामीले आयोजनामा गएर सिफारिस लिएर आउनु भनेर पठाइदिएका छौँ।
बैठकमा आयोजनाबाट तयार गरिएको जग्गा तोकिएको समयभित्रै हस्तान्तरण गर्ने आयोजना प्रमुख हरिमाया पौडेलले जानकारी दिनुभएको थियो।
अब त्यो म्याद बढाउने सम्बन्धमा चाहिँ हामीले अस्ति छलफल गरेरै पठाएको हो होइन। अब कर्मचारीदेखि लिएर के अरे यो आयोजनाको म्याद बढाउने सम्बन्धमा चाहिँ अब 3 महिना चाहिँ हामीले कार्यविधि पास भए पनि त्यसको सूचना दिनुपर्छ, कार्यविधिमै त्यही उल्लेख छ। त्यसले गर्दा पटक पटक किन म्याद थपिराख्ने, अब एकपल्टलाई 6 महिनासम्म थपौँ भन्ने कुराहरू यहाँहरूलाई नै हामीले जानकारी गराएर त्यो चाहिँ एजेन्डा मेयर साहबले चाहिँ अब बोर्डमा राख्ने भनेर चाहिँ गरिदिनु भएको छ होइन।
सहभागीहरूले आयोजना सम्पन्न र जग्गा हस्तान्तरणका विषयमा आफ्नो धारणा राख्नुभएको थियो।
ऋण लिँदाखेरि के हुन्छ, अनुदान लिँदा के हुन्छ, अनुदान अघि भनेपछि कार्यक्रम गरिसकेपछि त्यो कार्यक्रम गर्न मात्रै हो, तर हामीले शीर्षक वाइज जाँदाखेरि यतिका त अनुदान पक्कै दिने होला, शीर्षक वाइज हिसाबमा हामी अगाडि बढ्नु।
किनभने 32 रोपनी जग्गाभन्दा माथि गएको चाहिँ माथि छ भने मात्रै त्यसलाई चाहिँ सर्भिस प्लट रूपमा बिक्री गर्ने र सर्भिस प्लट भन्नुपर्छ।
आयोजना अन्तर्गत पूर्वमा विष्णुमती नदी, पश्चिममा स्वयम्भू भगवान पाउ वनस्थली सडक पर्छ भने उत्तरमा बालाजु वनस्थली चक्रपथ र दक्षिणतर्फ स्वयम्भू भगवान पाउ विजयश्री हुँदै शोभा भगवती मन्दिरसम्म फैलिएको छ।